उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अति जोखिम भएको स्थानमा बस्ने नागरिकहरूलाई स्थानान्तरण गर्ने र त्यसको लागि तुरुन्त सेल्टरहरूको व्यवस्था गर्ने बताएकै साँझ हामी धादिङको गजुरी पुगेका थियौँ। गजुरी चाम्बासमा 4 वर्ष अघि पहिरोको कारण विस्थापित भएर त्रिपालमा बस्दै आएका विस्थापितको बस्तीमा हामी पुग्दा 70 वर्षीय सेतीमाया तामाङ आँखाबाट खसेको आँसुमा डुबुल्की मार्दै हुनुहुन्थ्यो।
अध्यक्ष दिनु अब ऊ तिरपल पनि च्यात्यो लग्यो, अब कहाँ बस्नु जाने,
एकल महिला, न छोराछोरी न आफन्त, के कमाउनु के खानु, उहाँको पीडा सही नसक्नुको छ।
केही छैन। विरोधमा दिनरात विरोधमा बसिरहेको छु सर। काम गराउनु नसक्ने, कमाएर दिने मान्छे छैन, कहाँ बस्नु जाउँ, कता जाउँ,
पकाउने खाने बस्ने ठाउँलाई पनि अप्ठ्यारो छ।
अप्ठ्यारो छ सर मेरो त। जम्मै यहाँको बस्ती मान्छे त गुदुडु दौडिनुपर्छ हाउडे आए पनि।
चाम्बास पहिरोमा परी सानो मायाको जस्तै 21 घर विस्थापित भए। सरकारले हरेक वर्ष पुनर्स्थापना गर्ने आश्वासन दिए पनि 4 वर्षदेखि के गर्मी के जाडो, हावाहुरी र वर्षातको समेत यही त्रिपाल र जस्ताको छानोमा बसेर सामना गरिरहेका छन्। साना केटाकेटी त्रिपाल भित्रैबाट आफ्नो भविष्य खोजिरहेका छन्।
त्यो घर अब बसेर पढ्न मिल्ने नि छैन। अब अरूहरूको त घर हुन्छ ठुलो ठुलो, अब हाम्रो त राम्रो यति बसेर अलि राम्रोसँग बस्न मिल्ने नि छैन। उडाइदिइहाल्छ हाउरी आएर, कतिखेर आउँछ थाहा हुँदैन।
हुरी बतास आयो भने जोगाएर कहाँ जाने भनेर रुख लडेर भुरालाई मार्ला भन्ने डर, आफूलाई मार्ला भन्ने डर सर, कहाँ जाने कहाँ बस्ने, हामीलाई जिन्दगी चिन्तै चिन्तैमा छ के।
बसोबासको व्यवस्था तुरुन्तै गरिदिनु पर्यो। हामीले देख्दाखेरि चाहिँ स्थायी बसोबास।
यस्तै पीडा छ दोलखाको गौरीशङ्कर गाउँपालिका 8 सल्ले र भस्मेका पहिरो पीडितको पनि। गत वर्षको साउन 18 गते गएको पहिरोले सल्ले र भस्मे बस्तीमा क्षति गरेको थियो। जिल्ला विपद व्यवस्थापनले स्थलगत निरीक्षण गरेर सल्ले र भस्मेका 33 घर स्थानान्तरणको पत्र पठाए पनि अझैसम्म बस्ती स्थानान्तरणका लागि कुनै प्रयास नहुँदा समस्या छ। यस्तै कालिन्चोक गाउँपालिका 5 रानीवनका 100 भन्दा बढी पहिरो पीडित परिवारलाई 4 वर्षदेखि स्थानान्तरण गर्ने भनिए पनि अझैसम्म स्थानान्तरण हुन सकेको छैन।
बस्ती स्थानान्तरण गर्दा बस्ती सँगसँगै हुनेहरू उनीहरूको रीतिरिवाज, परम्परा, चालचलन लगायतका विषयहरू त छँदैछन्। त्यसको अलावा शिक्षा, स्वास्थ्य जस्ता पुल फ्याक्टरहरू त्यहाँ जानका लागि हुने पुल फ्याक्टरहरूको त्यो नयाँ ठाउँमा अभाव हुने हुँदाखेरि बस्ती स्थानान्तरण गर्ने भनिन्छ, तर त्यो सहजै नभएको अवस्था छ।
विस्थापितहरू पीडा बोकेर बाँचिरहेका छन्, तर सरकारले स्थानान्तरणमा चासो दिएको छैन। सरकार फेरिएपछि चर्चाका लागि विस्थापितहरूलाई आश्वासन दिए पनि उनीहरूको दैनिकी घाम पानी हावाहुरीसँगै पौठीजोरी खेलेर बितिरहेको छ। उनीहरूलाई न चाडबाड आएको छ न सरकार भएको अनुभूति नै। कान्तिपुर समाचारका लागि दोलखा सहकर्मी केदार शिवाकोटीको साथमा पोषनाथ अधिकारी, धादिङ।